के भाइ डर छ यार, मुन्टा हो यो। हेलो साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ? जस्ट आज चाहिँ मेरो छुट्टी छ होइन, हल्का फुल्का यसो भर्खर उठेको, यहाँको लगभग 8 बजिसक्यो अहिले। घाम चर्कै लागिरहेछ, भर्खर नुहाएर फ्रेस भएर आएको अवस्था साथीहरू, के गर्नु गाह्रो छ। अहिले चाहिँ म यहाँ चिया र परोठा लिन जान लागेको, भोक लाग्यो नास्ताको लागि है। यहाँ लोकल मार्केटमा सुक्खा परोठा अनि दुईवटा चिया। साथीको पनि छुट्टी छ आज है, त्यही हो। मैले चाहिँ होइन दुईवटा लोकल चिया लिएँ अनि दुईवटा परोठा लिएँ है। साथी र मेरो दुईजना खानुपर्ने हुन्छ। दाइले मैले चिया ल्याउनु बिर्सिसकेँ, दुईजना चिया ल्याएँ। खाउँ त के हुन्छ चिया, परोठा पनि ल्याएको छु। जुत्ता यहाँ धोएर सुकाएको छु, मेरो एडिडास जुत्ता हो यो होइन, त्यही हो। अब त यस्तै हो, घाम पनि यहाँ टाउकोमा आइसक्यो। यो रुख त के भएको यार, पात सात के अरे हाँगासँग केही छैन नि त। बिचरा यसलाई चाहिँ पानी कम भयो जस्तो लाग्यो मलाई यार, पानी हाल्नु पर्ने थियो। हाम्रो मेवा पनि सुक्यो जस्तो यार, पानी हाल्नु पर्ने थियो मेवामा। त्यहाँदेखि त यहाँ मेवा हल्का पाक्दैछ है, बोट चाहिँ लामो हुनु छ यार लास्टै। के अरे यो डर छ यार, पाक्दैछ अलिअलि। हाम्रो फर्सीको मुन्टा पनि रोपेको छ दाइले है, यो फर्सीको मुन्टा हो यो। त्यो नि अब फर्सी पनि फल्दै फल्दैछ। यहाँ चाहिँ हल्का माटो ल्याएको छ, रम्बलमा बालुवामा हल्का फुल्का माटो ल्याएर रोपेको है। त्यही हो साथीहरू। आज छुट्टी तिम्रो? यता हेर न मेरो गोलुमोलु भाइ, तिम्रो आज छुट्टी हो? किन घुम्न जाने हो? केटाहरू पुरा हिरो बनाएर कहाँ कहाँ जानु लाग्यो, पुरा गर्लफ्रेन्ड भेट्न जानु लाग्छ। के जानु लाग्यो भाइ? भर्खर भर्खर 21 वर्षको भाइ हो, सबैभन्दा हाम्रो क्याम्पमा कम उमेरको भाइ हो यो चाहिँ। ल सबैभन्दा गोलुमोलु भाइ हो चाहिँ, लास्टै गोलुमोलु छ यार। हँ गोलुमोलु, लास्टै गोलुमोलु, भर्खर यङ हो पनि, उसको पनि एज धेरै भएको छैन, 23देखि 24 वर्ष हो।
लेङलेङ भनेर
किन उदास छौ त के हो भन त? हँ उदास छौ त आजभोलि किन भन त? तिम्रो आनन्द छ है माथि, उसको त माथि यहाँ केही पनि छैन माथि। तिम्रो त्यो भाइको उसको बेड चाहिँ सही छ कि यहाँ माथि चाहिँ यस्तो केही पनि छैन होइन, एक्लै सुत्छ। के भाइ तिमी यस्तो यार? हेर भाइ अर्को भाइ हिरो आइस यहाँ। भाइ कता भेट जानु, कसलाई भेट जानु लाग्यो? भाइ चाहिँ पुरा साथीलाई भेट जानु लाग्छ। साथीहरू आज चाहिँ कहीँ पनि गइएन होइन, दिनभरि सुतियो। अघि त्यो परोठा सरोठा खाएर यसो मार्केट गएर आएर सुतेको थियो होइन, भर्खर उठेको, लगभग 4:45 भइसकेको छ। म चाहिँ अब खानासाना बसालेर चाहिँ टक्क आएको किचनमा है। गर्मी छ, अब यसो घुम्न जाउँ भनेको यस्तो गर्मी छ, यस्तो गर्मी छ कि होइन कहीँ जानै सक्दैन, यस्तो गर्मी छ यार। मैले चाहिँ यसमा चना र राजमा, अनि यसमा चना राजमा चाहिँ उसिने के अरे सिटी लगाएको छु होइन, किनकि यसमा अटेन, त्यही भएर मैले यसमा नै हालेको छु साथीहरू। ल चामल बनाउनु लागेको, भात बनाउनु लागेको अवस्था साथीहरू। अब मैले हल्का जिम पनि गर्नुपर्ने हुन्छ साथीहरू, 2 दिन भयो जिम नगरेको होइन, अस्ति गऱ्यो हिजो गरेन, हल्का फुल्का उचाल्नु पर्ने हुन्छ डम्बेल है त साथी।
Butterfly. Baby, you give me midnight. You whip up my appetite. Don't leave me here.
के अरे हामी चाहिँ अन्डा होइन अनि ब्रेड खानु लागेको है, लागि यस्तो खानुपर्छ के गर्नु, लास्टै भोक लाग्छ, के गर्नु, अम्लेट अनि ब्रेड खानु लाग्यो। अम्लेट स्यान्डविच, यसमा चाहिँ हामीले कागती के अरे प्याज गोलभेडा खुर्सानी हालेको छ, यसमा ब्रेड हालेको होइन, अनि खाएको साथीहरू। साथीहरू म चाहिँ अब खानासाना बनाएर आएको है, खानासाना बनाएर आएको, लास्ट थकाइ लाग्यो।
ठुलो
आजको भ्लग कस्तो लाग्यो यसो भन्नु होला होइन, त्यही हो।
रिसाइरहेको छ। झस्याङ्ग भयो क्या। ओहो, म त यहाँभित्र पसेँ
अब खासै आजको दिन पनि त्यत्तिकै गयो है, काहीँ नगइकन यत्तिकै बित्यो क्या दिन आज यार। ल है साथीहरू, यसो सब्सक्राइब लाइक कमेन्ट सेयर गर्नु होला है त।
यहाँभित्र पसेँ कि म त यसरी गर्दा म बसेँ क्या भनेर क्या, पुरा झस्याङ्ग भएको क्या,
हाम्रो दाजुभाइले कुरा गरिरहेको छ हेर्न, त्यहाँ पुरा गफ दिइरहेको छ पुरा दुईजना गएर।
कस्तो झस्याङ्ग।
दाइले पनि लास्टै गफ दिन्छ नि दाइले नि, के भाइले पनि हाँसेको न हाँसेको नि त्यहाँ हाँसेको लास्ट हाँसिरहेको त्यहाँ हेर गफ दियो, पुरा गफ दिइरहेको छ त्यहाँ।
अँ, त्यसको अझ परेको भनेर क्या पुरा।
ल ल अब अर्को भ्लगमा भेटौँ साथीहरू है।
फोन गरेर सिधा ल
राम्रोसँग बस्नुहोस्, तन्दुरुस्त हुनुहोस्, टन्न खानुहोस्, टिङ्ग मोटाउनुहोस् है त साथीहरू। यस्तो छ, म चाहिँ सुतेँ, अब सुतेर रेस्ट गरेँ है त साथीहरू। ल बाई बाई।
त्यहाँ पसेँ क्या मलाई।